Well done Nepal, well done Nepal. क्या खेलेका छन् आज हाम्रा केटाहरूले। युएसए को फुल बाजा बजाएका छन् आज, फुल डोमिनेट गरेका छन्। जुन तरिकाले हाम्रो आज ब्याटिङ बलिङ भएको छ नि, युएसएलाई त थरथर कामिरहेको थियो आज। दिपेन्द्र सिंह ऐरीले फुल डोमिनेट गरे आज। अनि ब्याटिङमा कुशल भुर्तेल अलि छिटो आउट भए पनि इशान पाण्डेले आज बबाल पारी खेलेका छन्। इशान पाण्डेले 84 रन जोडे। अनि अर्को दिपेन्द्र सिंह ऐरी, दिपेन्द्र सिंह ऐरीले पनि हाफ सेन्चुरी बनाए। अनि उनले दिपेन्द्र सिंह ऐरीले फियरलेस ब्याटिङ गरेका छन् आज। दिपेन्द्र सिंह ऐरीले फियरलेस ब्याटिङ गरे अन्तिममा, जसले गर्दा 300 प्लसको टार्गेट दिन नेपाल सफल भयो। अनि रोहित पौडेल अनि आसिफ शेख, ओपनर आएका आसिफ शेख, रोहित पौडेलको हाफ सेन्चुरी मिस भयो, अलि दुःख लाग्यो, तर तिनीहरूले पनि रन बनाए, जसले नेपाललाई सहयोग मिल्यो। नेपालले युएसएलाई 122 रनले हराइदिएको छ, यति ठुलो मार्जिनले। कति बेला सोच्दाखेरि त विश्वासै लाग्दैन कि नेपालले यति ठुलो कमब्याक गरेको छ भनेर। अब चाहिँ जुन नेपालको पर्फर्मेन्स, आजको पर्फर्मेन्स, योभन्दा अगाडिको दुईटा म्याचमा जुन पर्फर्मेन्स छ, हाम्रो नेपाल टिम त डिजर्भ गर्छ, अभियसली डिजर्भ गर्छ हाम्रो नेपाल टिम 2027 को ओडिआई वर्ल्ड कप खेल्नको लागि क्वालिफाई गर्नुपर्छ भन्छु म त। यस्तो हाम्रो टिम, जुन अनुसारको हाम्रो टिम छ, त्यो अनुसार चाहिँ हामी डिजर्भ गर्छौँ कि 2027 को ओडिआई वर्ल्ड कप खेल्नको लागि हामी डिजर्भ गर्छौँ।